सब रुम खोज्दै कुद्दा कुद्दै।
सबैसित झन्डी मार मात्रै रहेछ क्या।
बैंक त छैन छुट्टी।
सबैसित झन्डी मार रहेछ क्या हो, त्यही भएर शान्त छ।
त्यस्तै लाग्यो यार, सब पैसा सबै डेभलपमेन्ट सेक्टरमा गए जस्तो छ यार।
मसँग त छैन हजुर, धन्यवाद।
माइनस सर्किट हानेर सबको आनन्द शान्त भएर बसेको छ।
डेभलपमेन्ट ब्याङ्क चाहिँ मेरो 80% छ हजुर, तर ती सर्किट हाल्ने खाले चाहिँ एउटा पनि परेन छन्। फेरि कामना छ, लुम्बिनी छ, साइन छ, मुक्तिनाथ छ, गरिमा छ।
तिनीहरू त अब एकदम कडा खालको भइहाल्यो नि।
त्यही मात्रै छ, बरु थोरै कमाउने भनेर सँगै किनेको लुम्बिनी 400मा र लुम्बिनी 400मा किन्दा त्यो कोब्रा पनि 400 थियो, त्यो 1700 पुग्दा लुम्बिनी पुरै 400 छ। तैपनि म खुसी नै छु।
आज चाहिँ हुनुभयो होला सर यार, अस्ति 1700 पुग्दा त दुखी हुनुभयो होला एकचोटि त यार।
भएन भएन, त्यो दिन आउँछ नराम्रोसँग फस्छन् मान्छे भन्ने चाहिँ मैले गेस गरिसकेको थिएँ।
फाइनेन्स डेभलपमेन्ट ब्याङ्क पछि अब माइक्रो फाइनेन्सको पालो फेरि आउँछ कि लास्ट इयर जस्तै?
माइक्रो पछि तपाईँको फेरि हाइड्रो होला, सब घुमी फेरि हान्छ नि यिनीहरूले।
आउँदैन।
हाइड्रो त सकिन्छ, अब हाइड्रो सकिन्छ। सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो आउँदैन हाइड्रोको?
राम्रो के आउँछ हजुर।
अब तपाईँको
दिन पनि कसले के नै गतिले दिन सकेको छ र भने बोनस सोनस कसैले गतिले दिने होइन, त्यही प्राइसमा खेलिरहने हो।
अब माइक्रोमा त last year second quarter report राम्रो आएको थियो, धेरै राम्रो आएको थियो। यसपालि पनि आशा गरौँ र त्यसले गर्दाखेरि एउटा राम्रो मोमेन्टम आउँछ कि माइक्रोमा। सबै तल तल आइसकेको छ, लो क्यापहरूमा राम्रो मोमेन्टम आइरहेछ। आज एसएमबीले मजाले खाएर सर्किट हान्यो।
त्यो फेरि भोलि पर्सि आइतबार खोल्ने बित्तिकै नेगेटिभ हान्ने त हो नि कि, त्यस्तो पछि नलाग्नु हजुर।
अब एएनएलबी कति कहाँ पुग्यो एएनएलबी?
सस्टेनेबलतिर हेरौँ, सस्टेनेबल नाफा थोरै खाउँ, पीडा हुने काम नगरौँ।
अब यो टुप्पो टुप्पोमा त्यही पाराले चाहिँ गयो भने चाहिँ अहिले यही हिजो आजकै घटना नदोहोरिएला भन्न सकिन्न सरहरू, धेरै लोमा चाहिँ पर्नु भएन। आफ्नो पुँजी नै फसेर बस्यो भने त बर्बाद छ नि, अनि केले किन्ने केले के गर्ने यस्तो।
त्यही भएर म त सानो किसान किन्छु, छिमेक किन्छु, डिडिबिएल किन्छु, त्यस्तो किन्छु त म।
तपाईँ ठिकै छ, सेफ छ। सेफ स्टकमा फेरि धेरै लाग्दैन, बिस्तारै बिस्तारै माथि जान्छ।
त्यसकै रियाक्सनमा आज ब्याङ्किङ सेक्टरहरू चाहिँ गजब भनेर पढायो होला कि अहिले है। अब मान्छे फन्डामेन्टलतिर भन्दै खोज्दै कुदे जस्तो।
अब त्यो ब्याङ्कहरू भयो, ब्याङ्कको लो तिनीहरूमा लो क्याप भनेको माइक्रो फाइनेन्स छ, यिनीहरू चल्ने हो जस्तो लाग्छ। अनि अरू भनेको चाहिँ एकदम पेनफुल सेक्टर भनेको एउटा सिमेन्ट सेक्टर छ, त्यो पनि अब म सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो आउने जस्तो हल्ला छ। होटल पनि सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो आउने हल्ला छ।
हल्लाको पछि लाग्नु भएन सर, हल्लाले सिद्धाउँछ है, हल्लाको पछि लाग्नुहुन्न।
अब तपाईँको फर्स्ट क्वार्टर हाइड्रो जहिले पनि राम्रै आउँछ। युएनएलबी जस्तै अब उसको एनपिएल के अरे धेरै नै छ होइन, लो क्याप छ युएनएलबी, तर उसको डिभिडेन्ड दिने क्यापेसिटी मोर देन 90% छ। यसलाई त्यस्तो गर्ला र केआरबिएल जस्तो गर्ला र?
तर दिएन, तर दिएन, दिन्न भनेर डिक्लेयर गरिसक्यो त।
सर, केआरबिएलमा तपाईँले बुक भ्यालु हेर्नुहोस् न, तपाईँको 74 छ यार। तपाईँले त्यो पहिला हेर्नु पऱ्यो नि त्यो कुरो। तपाईँ अब यसको एएनएल युएनएलबीको तपाईँको 200 समथिङ कति बढी छ, कहाँ त्यो गर्छ यार तपाईँहरू? जहाँ गयो त्यो।
एनपिएल चाहिँ फरक परेन है।
तपाईँ तुलना नगर्नु, तपाईँको केआरबिएलको बुक भ्यालु भनेको आफ्नो क्यापिटलको पनि तल छ, तपाईँको 74 छ। अनि युएनएलबीको तपाईँको 200 समथिङ माथि गएको छ। अनि कहाँ डिलिस्टिङ तपाईँ?
अब डिएसपिएलको हेर्नुहोस्, 10 रुपियाँ पनि छ कि छैन, चलिरहेछ।
हो त्यो यो भनेको तपाईँको हाइड्रो पऱ्यो नि सर। हाइड्रो भनेको तपाईँको के गर्छ यसले? उको काम गर्दैछ। तपाईँको बैङ्क वित्तीय संस्थाले तपाईँले ब्याज दिएर लोन के अरे इन्ट्रेस्ट लिएर खाने होइन, त्यहाँ हुन्छ नि कुरा। तपाईँ हाइड्रोसँग गएर तुलना गर्नुहुन्छ तपाईँको ब्याङ्क वित्तीय संस्था, तपाईँले गएर उसो यो हुँदैन के सर?
तर हाइड्रो सेक्टरमा तपाईँको फरक पर्दैन है सर। मैले त्यहाँ जति नै लावारिसै भए पनि अब हाइड्रो चाहिहाल्छ, सरकारको योजनै हो। त्यसमा सरकारले काखी च्याप्ने कुरा छँदैछन्। यसमा चाहिँ फरक पर्दैन जस्तो लाग्छ। हाइड्रो सेक्टरमा दबाब आउनु थाल्यो भने त अरू नयाँ नयाँ हाइड्रोमा लगानी कसले गर्छ र? अनि कहाँ सरकार आफैले पनि गर्न नसक्ने कुरा।
त्यो पनि हजुरलाई त डाउट लाग्छ भने त्यस्तो कम्पनी 200 300 जना जुन कम्पनी छ त्यो कम्पनी हेर्दैन हेर्दैन, तपाईँलाई डाउट लाग्छ अरू कम्पनी जानुहोस्, भइहाल्छ नि, त्यत्रो कम्पनी छ यार।
नारायणीको 23 छ बुक भ्यालु। आज कारोबार भयो होला है।
अहिले कुन सरले भन्नु तपाईँले युएनएलबीको तपाईँको रिपोर्ट हेर्नुहोस्, तपाईँले एकचोटि तपाईँ रिपोर्ट खोलेर हेर्नुहोस्, बोल्नुभन्दा पहिला रिपोर्ट खोलेर हेर्नुहोस्। यसको इपिएस भनेको तपाईँ युएनएलबीको हो त, युएनएलबीको इपिएस भनेको तपाईँको 21 छ फर्स्ट क्वार्टर रिपोर्टमा। तपाईँ गएर बुक भ्यालु भनेको 342 छ। अनि कहाँबाट डिलिस्टिङ कुरा गर्नु तपाईँ?
एनपिएल धेरै छ, त्यही भएर सोधेको, कन्फ्युजन भएर।
सर एनपिएलको कुरा आउँदैन नि त, कम्पनीले पर्फर्म गर्दैछ। एनपिएल त कति एनपिएल, यसको एनपिएल कति छ तपाईँले कति हेर्नु भएको छ?
10भन्दा माथि छ,
एनपिएल वेट वेट मा इभन ओपन 10 माथि छ एनपिएल। वेट वेट
15.79 छ,
15 छ यसको एनपिएल 15 छ। ओके, त्यसले ठिक देखायो।
15.79। अब थाहा नभएको कुरा सोधेको हो यहाँ।
हुन्न त, त्यो त हुन्न सर।
ठिकै छ त्यसो भए। आज किनेको थिएँ, डराइ डराइ किनिरहेको थिएँ, ठ्याक्कै अब सपोर्टमा थियो।
त्यो कम्पनीहरूले नि कुन सा गतिले निकाल्छ अरे यार, सबै भित्रभित्रै तालमेल मिलाएर फर्जी कागज बनाएर रिपोर्ट निकाल्दो रहेछ है।
थाहा भयो भने तपाईँ केआरबिएलकै तपाईँको नन अपरेटिङ लोन तपाईँको 7 दिएको थियो, थाहा भयो भने त होइन।
त्यतिखेर त्यसलाई कारवाही हुँदैन? त्यो जसले रिपोर्ट निकाल्यो त्यसलाई कारवाही हुँदैन? गर्नुपर्ने त रिपोर्ट बनाउनेलाई हो नि त। थाहा भए थाहा भए त त्यहाँ राखेको छ नि त, तलब दिएर त राखेको मान्छे किन गलत रिपोर्ट निकाल्यो? तिनीहरूलाई कारवाही गर्नुपर्ने हो।
शङ्कर दाई नमस्कार।
नमस्कार ढकाल सर, मोमो कस्तो चल्दैछ हौ?
ठिक छ। अनि शङ्कर दाई, यो सबै घट्नु प्रभु ब्याङ्क अनि ब्याङ्क बढ्नुको कारण के हो, मैले बुझ्न सकिनँ सर आज।
तिमीले किने भएर
नै त्यो त हो कि सर, त्यही भएर खुसी पनि लाग्यो, तर यो आज मात्रै हो कि भोलि पनि बढ्ने हो कि के हो, केही कारण यसो भित्री कारण बुझ्नुभएको छ कि शङ्कर दाई, यसो भनिदिनुहोस् न।
भित्री कारण भन्दा म यसो भित्री कारण बोल्दा म बैङ्कको म्यानेजमेन्टभित्र के भन्छ त्यहाँभित्र छैन, जो नर्मली देखाएको छ बढेको छ त्यही भन्ने हो। तिमीले किनेर बढायो भनिदिन्छु भने के भन्नु त्यहाँभन्दा बढी? के बैङ्कको म्यानेजमेन्टभित्रमा कोही गएर केही गर्न सके त हो यो कारणले बढ्यो भाइ भनिदिन्थेँ, दाजु भनिदिन्थेँ मैले, त्यो सक्दिनँ म सर।
ए बजार हो या त्यो मात्रै बढाएको छैन, अरू स्क्रिप्ट पनि त बढाएको छैन, त्यसलाई ठुलो कुरो रूपमा लिनै परेन नि। बढिरहेको छ त, अरू पनि त स्टेप बढाएको छैन, त्यो प्रभुलाई लिएर हेरेर।
नै, पहिला पहिला हाम्रो कतिपय सरहरूले के भन्नुहुन्थ्यो भन्दा बुलको अन्तिममा कमर्सियल ब्याङ्कहरू बढ्छन्, त्यसपछि भ्याइन्छ बुल भन्नुहुन्थ्यो, त्यो हो कि होइन भन्ने कुरा के?
त्यो मैले बुझ्न खोजेको।
बुलको अन्तिम भइसक्यो अरे अहिले नै।
तपाईँ त मोमो व्यापार छ, यता सेयर व्यापार छ, तिमीले डबल डबल व्यापार गर्दैछौ बुढा, के चाहियो तपाईँलाई?
होइन, त्यो भन्दा नि दाइ बेलैमा निस्किन पाइयो भने भन्ने कुरा हो क्या दाइ, मेरो दाइ।
वेट गर, वेट गर, भोलि सन्डेको मार्केट के हुन्छ हेरौँ, अनि त्यो थाहा भइन्छ नि। 3 दिनमा 13% खायो तिमीले है बुढा।
प्रभुमा लक्की भयो, आइतबार किनेको 17मा 217, आज 244मा खेलियो।
3 दिनमा 13% आएछ।
यो क्लब हाउस नयाँ अपडेट भएको के हो? जस्तै कुनै रुममा छिरिन्छ, पहिला जस्तो देखाउँदैन, तल माथि तल माथि चलेको चलै गर्छ, के भएको यो?
खोइ थाहा भएन सर। अब तपाईँले सन्डे वाच गर्नु है, सन्डे चाहिँ वाच गर्नुहोस् एकचोटि। 256तिर एरिया चेक गर्नु हेर्छु, राम्रो छ है फेरि। 50 50 56 त्यो चाहिँ चेक गर्नै पर्ने हुन्छ।
केलाई शङ्कर दाइ? प्रभुलाई? ल मैले पनि त्यही सोचेको छु दाइ यार।
त्यो एरिया चेक गर्नुहोस् के गर्छ त्यहाँ, मोमेन्टमा के आउँछ। तर आज बढ्न त अरू बढे।
अनि दाइ लाइफ इन्सुरेन्स के हो कुरो? लाइफ इन्सुरेन्समा कहिले आउँछ? यसो आउने सम्भावना छ?
आउला, दुई चारवटा अग्रिमेन्ट चल्दैछ, आउला नि बिस्तारै। दुई चारवटा बाई गर्ने, थोरै बाई गरेर बस्छ, के भन्नु तिमीलाई मैले, एउटा दुई चारवटा।
दाइ बाई त मैले नगर्ने, अब बरु अब हल्का प्रफिटमा सेल गर्नेतिर सोचिरहेको छु। अब बाई गर्ने अवस्था नै छैन, झुक्काइरहेछ बजारले होइन।
ए त्यो कहाँ झुक्किया छ
नै 2500 तल 2500 माथि बाई गर्न रिस्क हुन्छ कि जस्तो लाग्यो क्या दाइ मलाई।
झन् यस्तो
अब हजुरको विचार के छ?
अनि तिम्रो यो त अनि सपोर्टले दामी बढेको त बुढा नि। त्यो 50 एरिया थियो होइन त्यो लाइफ
38मा झारेको थिएँ दाइ मैले त्यसलाई।
अट्दै झार्यो भन्दाखेरि 50मा पुग्यो, ठिकै छ नि, बढ्छ यो 35मा पुग्छ होला, 5.35 वेट गर।
हजुर। 5.35 हो र दाइ?
फेरि नगर बढिहाल्छ नि
ठिक छ, म 38मा झारेको थिएँ।
होला भन्छ है।
मेरो चाहिँ मैले फाइनेन्सहरू सब फालेको छु। छैन अहिले शून्य, दुई किता छ जिएफसिएल।
त्यो पनि फालिदियो।
त्यो कसरी फाल्ने यार दाइ यार। 800मा 800 तल झऱ्यो भने त्यसको अझै 18 किता किन्न पर्ला, अनि 20 गराएर बेच्न होला।
अस्ति झरेको त 800 तल किन नकिनेको फेरि नि
मेरो त टिएमएस लगआउट भएको, कुन्नी के बिग्रेछ, लगइनै हुँदैन दाइ, त्यही भएर त्यत्तिकै बसेको छु म त।
बुढा तिमी मान्छे त
कोलाटरमा पैसा छ दाइ, लगइनै भएन के त, कुन्नी पासपोर्ट बिर्स्यो, के के भयो के के भयो, टिएमएसै खुल्दैन।
अझ खुले छैन।
खुले दाइ, त्यत्तिकै बसिरहेको छु, त्यत्तिकै हेर्दै बस्दै कुन स्क्रिप्ट कति बढ्यो हेर्दै बस्दै गरेको छु। टिएमएस खुले छैन दाइ, मेरो त्यतै कोलाटरमा पैसा रहेको भयो।
ब्रोकरलाई रिसेटको लिङ्क पठाइदियो भन न।
पठाएको फेरि अहिले किन्ने मुड नबनेर नै होला दाइ, होइन?
रिसेटको लिङ्क पठाउँदा ठिक हुन्छ नि त।
किन्ने बेला हो दाइ यो।
राम्रो राम्रो कम्पनी त किने भइहाल्यो नि भाइ, किन वेट गर्नु?
थाहै हुने र अनि अस्तिसम्म प्रभु ब्याङ्क एकदम बेकार हो भन्थे साथीहरूले, अहिले फेरि त्यही प्रभु मात्रै बढिरहेछ, थाहै हुने यसमा।
अरू पनि बढ्छ, अरू पनि बढ्छ, परेको छैन, अरू पनि बढाएछ। बैङ्कमा त सबै आउँछ नि।
ओहो ढकाल सर नमस्ते है, नमस्ते।
ओ नमस्कार सर, नमस्कार। मेरो त के भयो कि क्लब हाउस पनि खालि तल माथि तल माथि चलै चलै गर्छ, मेरो मात्रै हो कि सबैको?
यो सबैको हो सर। अहिले पछिल्लो समयको त्यो अपडेटको कारणले चाहिँ थोरै ग्लिच छ क्या समस्या।
त्यही त, यो एकैछिन यहाँ रुममा पनि त्यो तल माथि भइरहेको
सायद तपाईँ म बाहेक अन्य साथीहरूमा पनि देखिन्छ होला। यहाँको तपाईँको 400-500 को मान्छेहरूको जम्मा छ होइन, त्यसले गर्दा चाहिँ अझै बढी ग्लिच देखाएको छ। यो पछिल्लो समयको अपडेटको कारणले चाहिँ अलि अप्ठ्यारो गराएको छ।
अघि
ढकाल दाइ पनि हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरूलाई हेर्नलाई पनि यहाँ यति धेरै तलमाथि गराइरहेको छ मान्छेहरूलाई,
अघि को बोलेको छ को बोलेको छैन मेसै पाइएन। अनि यो हाम्रो रुमहरू पनि हाम्रा पुराना रुमहरू भेटिएका छैनन् होइन, हाम्रो फेकेहरूको घर फेकेहरूको घर कुनै मैले भेटाएकै छैन।
थाहा छैन। अहिले पछिल्लो समयको अपडेटले गर्दा फिचरको कारणले यो बाहिरदेखि पनि सुन्न मिल्छ नि त। यदि तपाईँ माथि मोडमा बसिराख्नु भएको छ र बाहिरबाट सुन्नुभएको छ भने चाहिँ अटोमेटिकल्ली तपाईँ डाउन हुनुहुन्छ कि भित्र छिरिहाल्नुपर्छ।
त्यही त, यो सुधार कहिले आउने हो थाहै भएन क्या।
नयाँ कुराहरू प्रयोग गरिरहेको छु क्लब हाउसले, त्यो कहिले आउँछ थाहा छैन त्यो चाहिँ। अब नेक्स्ट त भइहाल्यो। अनि भोलि साझा चौतारीमा चाहिँ यो धर्का साक्षीहरू हो कि अर्थशास्त्रीहरूको बिचको एउटा चुनाव रहेछ, के छ सरहरू तपाईँहरूलाई केही थाहा छ कि न?
सर हामी इलेक्सन गर्ने मान्छे होइन, अब जहाँ चुनाव भन्छ गइहाल्छ नि।
त्यही त अब फेरि यो हाम्रो केशव सरहरू को को हुनुहुँदो रहेछ, अनि त्यही भएर के केशव सर, नेपोलीजी, त्यस पछाडि हाम्रो सिप्रोजी देखिरहेका मान्छेहरू हुनुहुन्छ हुन चाहिँ। साझा चौतारीले फेरि कन्ट्रिब्युसनको आधारमा भनेर भनेको छ, नेतै जसरी चाहिँ प्रचार प्रसार भइरहेको अवस्था छ, त्यही भएर कि
यो भएन के साथीहरू, क्लब हाउस यो तल माथि हल्ले हल्लै भयो यो।
लास्ट
अब डिलिट गरेर नयाँ डाउनलोड गरौँ भने पनि अब फेरि त्यो ओटिपी पाइन्न कि भन्ने डर भयो। के गरौँ के गरौँ?
बदौलीका मान्छे यो अर्थमन्त्रीमा छन् के अरे, त्यही भएर पनि तलमाथि भएको हो कि
हजुर, त्यो त भयो त, बालुवाटार खाए, अब के के खाने हो थाहा भएन।
विष्णु विष्णु गरेर त्यसो हुँदो रहेछ।
तर यो अब विष्णुजीले के के गर्ने हुन् खै। अब यो तल माथि भयो, डिलिट गरेर डाउनलोड गर्दा फेरि ओटिपी पाइन्न साथीहरू, के गरौँ अब खै।
अहिले नेपालमा पाएपछि होइन, डिलिट गर्नुको समय चाहिँ होइन,
म दिन्छु, ल डिलिट गरेर म दिन्छु, डिलिट गरेर म दिन्छु ल, अहिले दिन्छु ओटिपी।
होइन डिलिट गरेर त डिलिट गर्नु त समय चाहिँ होइन, यो इस्यु नै हो क्या, अहिलेको मात्र होइन। अहिलेको समयमा चाहिँ क्लब हाउसको ग्लिच हो यो चाहिँ,
त्यही त, यो तपाईँहरूको पनि भइरहेछ होइन यस्तै?
सबैको भइरहेछ, सबैको भइरहेछ कि तपाईँको मात्र होइन। अनि हाम्रो यस सर नै बोल्नुभएको छ, अरू त बोल्नुभएको छैन। हाम्रो लक्ष्मी दाई बोल्नुभएको छैन, नेप्सेजी बोल्नुभएको छैन।
अनि हाम्रो लक्ष्मी दाई के हो अबको बजारको अगाडि के हो खासमा, यसो भनिदिनुहोस् न लक्ष्मी दाई, तपाईँ त खरो बोल्ने मान्छे है।
उहाँ हुनुहुन्न कि जस्तो लागिरहेछ।
हुनुहुन्छ यहाँ लक्ष्मी भने नक्कली लक्ष्मी हो क्या हो? हाम्रो यो माथि देखिएको लक्ष्मी दाई नक्कली हो कि सक्कली हो?
म ओरिजिनल हो।
हो ल सक्कली लक्ष्मी सर भनिदिनुहोस् न हजुर प्लिज, अगाडिको बजार के छ, के भनिरहेछ बजारले होइन?
सक्कले सक्कल।
बजार अब खै जताबाट उल्टै पुल्टै हेर्दाखेरि पनि बुलिस देखिया होइन। लक्ष्मी दाई कोमामा म यहाँ यता साथीहरूले टिकटकतिर बोलाउनु भयो भएर टिकटक लाइभमा छु होइन।
टिकटक लाइफ तपाईँ टिकटक लाइफ हो?
टिकटक लाइभमा पनि छु, यता पनि छु। अब भ्याइ नभ्याइ छ कि सोसियल मिडियामा यस्तै हो।
तपाईँ मैले गर्नु।
लक्ष्मी दाई पहिला त यो क्लब हाउस सुधार दिनु पर्यो कि, यो क्लब हाउसको यो भएन के लक्ष्मी दाई।
हो यस्तै हो, केही सुधार हुँदैन, यस्तै हो। आउने हा हो गरे के गरे कसो गरे एउटा होस् अर्को होस् होइन।
ए लक्ष्मण दाइ, एउटा सहयोग चाहियो।
भन्नु न।
भोलि अब साझा चौतारीले तपाईँको अब त्यो रमाइलो गरिरहेको छ, त्यो रमाइलोमा चाहिँ तपाईँको एउटा सहयोग चाहियो। अब यो हाम्रो नेप्से टोली पनि हुनुहुन्छ, अब नेप्से टोलीबाट टन्नै मान्छेहरू जोइन गर्नुभएछ, त्यसमा एउटा सेतो भूत भन्ने एउटा व्यक्ति छ, त्यतातिर भोट फोट सेतो भूततिर जान सकिन्छ कि सकिन्न भन्ने कुराहरू हो मेरो चाहिँ आशय चाहिँ।
ए भोलि म यहाँ भोटिङ हुने बेलासम्म उठ्दिनँ होला, भोलि बिदा दिन्छ के भयो।
जे होइन, समहाउ तपाईँहरूको एउटा प्रयास अथवा सपोर्टले चाहिँ केही हुन्छ कि भन्ने कुराहरू मात्र हो, मैले मात्र रिक्वेस्ट मात्र हो। जस हामीले चाहिँ 8-10 वटा क्लब हाउसको रुमहरूलाई चाहिँ सँगै ल्याउनको लागि चाहिँ क्विज कम्पिटिसन पनि राखियो। अनि त्यो साझा चौतारीले अवार्ड फर कन्ट्रिब्युसन भनेको छ, अब कन्ट्रिब्युसन केलाई मान्ने थाहा भएन। मैले देखेको चाहिँ कमसेकम त्यो 8-10 वटा रुमलाई चाहिँ एकै ठाउँमा ल्याउनको लागि चाहिँ भूमिका खेलेको आधारमा चाहिँ सेतो भूतज्यूलाई चाहिँ।
त्यो हुन्छ नि आधारहरू है, त्यसमा तपाईँको फोकसिङ हुनु पर्यो सुभाष दाई। Don't go for surface. तपाईँले जति पनि कुरा गर्नुहुन्छ नि सुभाष दाई, मैले सुनिराखेको हुन्छु, सर्फेस कुरा गर्नुहुन्छ क्या दाई? होला, हो होला छ कि त्यो normal people can also talk about you है। तपाईँले जुन बोलेछ नि दाइ सुभाष दाई, त्यो नर्मल पिपुलहरूले पनि बोल्न सक्छ कि। तपाईँहरू जस्तो मान्छे टु the core पोइन्टमा गएर बोल्नु पर्यो दाइ
यस बारेमा तपाईँले जानेको कुरा रहेछ भने बोलिदिनु न त।
है। नै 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 दाइ, मैले जानेको कुरो म यहाँ बोल्ने भन्दा पनि तपाईँहरू जस्तो अलिकता मार्केटमा सबैले चाहिँ एक्सेप्ट गरेको मान्छेहरू तपाईँहरू हो। तपाईँहरूबाट त्यो कुरा आएन भने हामी जस्तो भर्खरै उत्पन्न भएको अन्डाहरू बोल्ने हो क्या दाइ। तपाईँहरूले भन्नुहुन्छ नि त, हामी त भर्खरै उत्पन्न भएको अन्डाहरू हो मार्केटमा। ओके, सो खोलिदिनुहोस्, सबै कुरा खोलेर बोलिदिनु न सुभाष दाई। त्यो सर्फेसली रिजर्भ यहाँ ऊ त्यो एभ्री वान नोज एबाउट, जो पनि स्टक मार्केटकोमा लागेको छ त्यो छ क्या दाइ। कुरा खोलेर कुरा गरिदिनु क्या दाइ।
भनाइ सही हो, सही हो। तर अब खोलेर भन्नुपर्दा तपाईँले ठ्याक्क भनेसाथ मैले राष्ट्रिय बिमा कम्पनीको ब्यालेन्स सिट पल्टाउनु पर्यो। अब मैले पोइन्ट पोइन्ट टु the पोइन्टमा त अङ्क अङ्क पनि मिलाउनु पर्यो, अङ्क मिलेन भने पनि झ्याउ हुन्छ। मैले त्यो त अङ्क मिलेन भने पो त झ्याउ हुन्छ नि त होइन। मैले त्यसकारण तपाईँले मलाई यो खोलेर यसको
ल, प्रभुजी मलाई सोध्नुहोस्, मैले ब्यालेन्स सिट खोलिरहेको छु, सोध्नुहोस्।
उहाँलाई सोध्नुहोस्, ब्यालेन्स सिट खोल्नु भएको छ उहाँले ब्यालेन्स।
होइन, ब्यालेन्स सिटमा हुने तपाईँको त्यो हुन्छ नि, त्यो ब्यालेन्स सिटमा हुने तपाईँको क्यापिटल एन्ड लाइबिलिटिज, अब त्यो एभ्री टर्महरू हुन्छ नि, त्यो टर्महरूमा आउने नम्बर फिगर त्यो ब्याकवर्डबाट आउँछ नि जुन फिगरहरू, त्यो फिगरहरू पनि अलिकति क्यालकुलेसन गरेर भनिदिन सक्दाखेरि चाहिँ बेटर होला कि सुभाष दाईहरू जस्तो मान्छेले।
अब सबै ब्यालेन्स सिट उहाँहरूलाई थाहा नहुन सक्छ नि यार, के कुरा गर्नुभयो तपाईँले?
नै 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 दाईहरूले जुन अनुसारको आफ्नो एकैछिन शिव दाई,
रेकर्डमा बस्छ र उहाँको जस्तो तुरुन्तै क्वेसन आउँछ, तुरुन्तै जवाफ दिनुपर्ने हुन्छ नि, कसरी त्यो मलाई थाहा हुन सक्छ?
नै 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 सुभाष दाईहरूले चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ अब मार्केटमा यति कुरो मात्रै गरेर हुँदैन है। जुन अनुसारले मैले उहाँलाई क्वेसन एराइज गरेको छु नि, हो क्लब हाउसमा पनि यत्तिका मान्छेहरू आउँछन् नि, अलिकति कोर कुरा बुझ्ने पनि मान्छे आउँछन् भने बुझ्नु पर्यो कि सर्फेसली ठिक छ। मैले तपाईँहरूलाई सोधेको क्वेसन, दाईलाई सोधेको क्वेसनमा केही उस छ भने मलाई फाल्नु यहाँबाट, जेसुकै गर्नुहोस् है सरहरू प्लिज।
यो हावा ट्रेडर भन्नुभएको छ होइन, म हावै हो होइन। मैले सोधेको क्वेसन हावा भनी सुभाष दाई तपाईँले होइन, सो एकैछिन एकैछिन शिव दाई, शिव दाई एकैछिन, एकैछिन शिव दाई, सुभाष दाई मैले सोधेको प्रश्न तपाईँलाई हावा भनी भर्खरै हावा भन्नु दाई, म चुप्लाएर तल गइदिन्छु दाई, म चुप्लाएर तल गइदिन्छु दाई, म बोल्दै बोल्दिनँ
प्रभुजी अहिले हाम्रो कुरा टपिक चाहिँ कहाँनिर गइरहेको थियो भन्दा ल भन्नु भन्नु भन्नु
होइन, हाम्रो प्रभुजी धर्का हेरेर सेयर किनबेच गर्ने मान्छेलाई किन चाहियो हौ ब्यालेन्स सिट?
दाई। एकैछिन सुन्नु, एकैछिन सुन्नुहोस्। तपाईँलाई मैले धर्का मात्रै हेरेर धर्काको कुरा मात्रै गरेको छु है दाई, त्योभन्दा भित्रको मैले कोहीलाई कसैलाई पनि 100% नलेज दिँदैन के फ्रीमा। तपाईँले मेरो धर्काको कुरा मात्रै सुन्नुभएको छ के, अर्को दायाँ बायाँको कुरो सुन्नुभएको छैन दाई, प्लिज त्यतातिर नजानुहोस् है तपाईँ। र सुभाष दाईलाई मैले यो क्वेसन खडा गरिराखेको छु, मेरो क्वेसन तपाईँको नाजायज छ भने let me, मलाई तल फालिदिनुहोस्। अनि अर्को कुरो सबैलाई म यहाँ भन्छु, मैले तपाईँहरूलाई यहाँ धर्काको मात्रै कुरो गर्छु, don't go for धर्का, के थाहा अरू पनि कुराहरू छु कि।
अब
मैले कमाएको केही पर्सेन्टेज मैले स्टक मार्केटमा के म बेकुफ हो? तपाईँहरू मात्रै, तपाईँहरूको मनी माइन्डेड, तपाईँहरू मात्रै तपाईँको माइन्डमा म बेकुफ छ? मैले 1 लाख रुपियाँ कमाएको पैसा 1 लाख रुपियाँबाट 1,05,000 होस् भनेर मैले स्टक मार्केटमा लगानी गरेको हो कि। तपाईँहरू जस्तो म मान्छे हो कि। धर्का मात्रै हेरेर तपाईँलाई जवाफ दिन्छु नि, 100% मैले दिँदिनँ कसैलाई पनि मेरो कोर नलेजहरू।
ल साथीहरू अब एकछिन रोकेँ है, प्रभुजी तपाईँ एकछिन रोकिदिनुहोस्, एकछिन रोकिदिनुहोस्।
ल ल ल, यो विषय सकियो। ल अब अर्को अर्को।
मैले अघि त्यो साथीहरूले सोधेको विषयमा भन्छु है।
होइन पहिला होइन मैले एकै सुन्नु न, त्यो रिजर्भ कहाँबाट आउँछ? मैले गरेको क्वेसनको एन्सर त मैले पाउनु पर्ने। मैले यो एन्सर आउन भन्ने, ल भन्नु, ल भन्नुहोस्।
रिजर्भ के को रिजर्भ भन्नुहोस्, म भनिदिन्छु क्या, कहाँबाट आउँछ भनेर म भनिदिन्छु, भन्नुहोस् न के को रिजर्भ।
मैले तपाईँलाई सोधेको होइन, सुभाष दाईलाई सोधेको, सुभाष दाईलाई सोधेको,
अब एउटा कम्पनीको रिजर्भ कसरी आउँछ? रिजर्भ आउनुभन्दा अगाडि उसले अर्निङ गर्छ, अर्निङ गरेपछि रिटर्न अर्निङमा राख्छ होइन, डिभिडेन्ड पनि बाँड्न सक्छ।
राइट?
अब नबाँडेको पैसालाई रिजर्भ गरेर अब रेगुलेटरी रिजर्भ हुनसक्छ होइन, विभिन्न प्रकारको रिजर्भहरू राख्नुपर्ने बाध्यात्मक परिस्थिति आउँछ, नियामक निकायले राखेका रहन्छन्, त्यसरी रिजर्भ आउँदै जान्छन् साथी। बिजनेस गर्दै जाँदा बढाउँदै, सुरुमा त रिजर्भ आउँदैन नि त, जुनै पनि कम्पनी स्थापना गर्दाखेरि रिजर्भ हुँदैन कमाएपछि। अब कहिलेकाहीँ फेरि कम्पनीले आफ्ना सेयर बेचेर पनि कमाएको हुन्छ, त्यसलाई पनि रिजर्भमा राख्छ, सेयर प्रिमियममा राख्छ, यस्तो पनि हुन्छ नि साथी प्रभुजी।
सुभाषजीको तर्फबाट मैले चाहिँ यो डाटा बोलेँ है अलिकति आरबिसिएलको बारेमा। यहाँ साथीहरूले क्वेसन सोध्नुभयो, 26 करोडको कम्पनीले 1 अर्बको चाहिँ दाबी कसरी तिर्न सक्छ भन्ने कुरा गर्नुभयो। यो कम्पनीमा चाहिँ तपाईँको डाटा हेर्दै गर्दाखेरि चाहिँ यसको सेयर होल्डर इक्विटी चाहिँ रहेछ 17 अर्ब रुपियाँ, 17 अर्ब 22 करोड 24 लाख 90 हजार 187 रुपियाँ रहेछ। यसले चाहिँ यही त्यस्तै दाबीहरू तिर्नको लागि भनेर चाहिँ प्रोभिजन गरेको रहेछ 3 अर्ब 41 करोड 9 लाख 91 हजार 632 रुपियाँ रहेछ। यो कम्पनीले चाहिँ 19 अर्ब 15 करोड 81 लाख रुपियाँ चाहिँ इन्भेस्टमेन्ट गरेको छ। अब 26 करोडको चाहिँ कम्पनी छ अनि 1 अर्ब कसरी तिर्छ भन्नुहुन्छ भने यो कम्पनीको चाहिँ 17 अर्बको चाहिँ इक्विटी मात्रै छ है। यो कम्पनी सेयर होल्डरको भागमा पर्ने मात्रै चिज चाहिँ 17 अर्ब रुपियाँको छ, त्यसमा टेन्सन नलिनु होला। डाटा ब्यालेन्स सिट पढेर हेर्नु होला एकचोटि कृपया।
यो समाचार लेख्नेलाई त सम्झाउनु पर्यो
जवाफ कसैलाई चित्त बुझेन भने हेर्नु होला।
अब बरु प्रभुजीले के चाहिँ गर्नु पर्थ्यो भने यो मिडियालाई भेटेर 26 करोड चुक्ता, उसले त लेखेको सही हो, 26 करोडको चुक्ता पुँजी, अरे मान्छे डर देखाए जस्तो लागेको भए चुक्ता पुँजी सँगसँगै एउटा शेयरधनीसँग के के हुन्छ, शेयरधनीको कोष, पुँजी कोष, इक्विटी भनौँ न होइन, त्यो कुराहरूको बारे पनि तपाईँले जान्नुपर्छ भनेर यसलाई चाहिँ भन्नुपर्छ कि यस्तो मिडियालाई होइन।
भोलि शिवजी।
मैले सुरजजीलाई पनि भनेको छु, तपाईँ खोजमूलक गर्नुहोस्, तपाईँले कपी पेस्ट नगर्नुहोस्, अर्कोको मिडियामा के लेखेको छ भन्ने कुराको कपी पेस्ट नगर्नु, तपाईँले खोजमूलक गर्नु। बरु खोजमूलक गर्दाखेरि के चाहिन्छ त्यहाँबाट, त्यसको कहाँ चाहिँ खोज्ने ठाउँ छन् आधार भन्दा यो आधारहरू चाहिँ बेसहरू चाहिँ म देखाउँछु भन्ने हो होइन। अब क्लब हाउस हो, क्लब हाउसमा म चाहिँ अब ठिकै छ साथीहरूको क्वेसनमा है, धन्यवाद।
6400 रुपियाँ पर किता त यसको बुक भ्यालु छ यार, कस्तो कहाँ के क्वेसन सोध्नु भयो क्या होइन।
अनि अर्को कुरा नि शिवजी, यो अनि यसले रिइन्सुरेन्स पनि गयो, यसले सबै त उ गरेको, यसो तपाईँको दायित्व पनि त उ गरे हुन्छ होला नि त, तपाईँको जोखिम पनि रिइन्सुरेन्स गरे हो।
प्रोभिजन भने त मैले 3 अर्ब तपाईँको समथिङ करोड त तपाईँको चाहिँ प्रोभिजन गरेको छ, उसले त्यही दायित्वहरू तिर्नलाई त प्रोभिजन गरेको छ।
यहाँ लेखिरहेको छ 1 अर्बको दाबी, तर त्यहाँ 3 अर्ब प्रोभिजन गरिरहेको छ।
यसो यसले कम्पनीले रिइन्सुरेन्स पनि गरेको हुन्छ फेरि होइन, कम्पनी रिइन्सुरेन्स उसको 1 अर्बमा कति दायित्व छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने रिइन्सुरेन्सको पनि बुझ्नु पर्यो। जस्तै हामी लाइफ इन्सुरेन्स कसैको गर्दा अभिकर्ताले कमिसन खाए जस्तो यस्ता ठुल्ठुला कम्पनीले पनि विदेशमा रिइन्सुरेन्स गर्छन् आफ्नै आफ्नै कम्पनी, त्यसको पनि अभिकर्ताको कमिसन भेट्छन् क्या होइन। कहिलेकाहीँ आफ्नो कमिसन भन्दा पनि कम
25-30% खान्छन् भाइ, 30% कमिसन पाउँछन् यिनीहरूले पनि रिइन्सुरेन्स गरे बापतको।
खान्छन् त्यस्तो।
अर्को कुरा भनेको चाहिँ यिनीहरूले यो लाइफ कि नन लाइफपट्टिको पार्ट हो, मैले यो कम्पनीलाई अध्ययन गरेको थिइनँ, नन लाइफपट्टिको होइन यो।
नन लाइफ, नन लाइफ।
नन लाइफ कम्पनीले चाहिँ के हुन्छ भने आफ्नो कोर पुँजीको चाहिँ 10% भन्दा बढी प्रिमियम हुने गरी कुनै पनि इन्सुरेन्स गर्न पाउँदैन। त्यस्तो इन्सुरेन्स आयो भने चाहिँ यिनीहरूले चाहिँ तपाईँको रिइन्सुरेन्स मार्फत नै जानुपर्ने हुन्छ क्या। कोर पुँजी भनेको यसको 26 करोडको चान्चुन कतिको छ, त्यसको बराबरको 10% भन्दा बढी ठुलो प्रिमियम हुने गरी चाहिँ एउटै कन्साइनमेन्ट गर्न पाउँदैन, गऱ्यो भने उसले रिइन्सुरेन्स गर्नुपर्ने हुन्छ। रिइन्सुरेन्समा त यिनीहरूले हालिहाल्छन् यसमा पनि पैसा, त्यसको बापत पनि 30% कमिसन पाउँछन् क्या यिनीहरूले।
यसको ल यहाँ हेर्नु न कस्तो गरेको छ भनेर म सुनाइदिन्छु ल। यहाँनिर हेर्नु है, समाचारमा कसरी लेखेको छ यो मान्छेले, हेर्नु है, अचम्म लाग्छ। लास्टमा भन्दा बडा अचम्म लाग्यो क्या। सरकारी सर्वसाधारणको लगानी रहेको राष्ट्रिय बिमा कम्पनी अहिले सङ्कटको घेरामा छ। 26 करोड 66 लाख रहेको मात्र चुक्ता पुँजी रहेको कम्पनी 1 अर्बभन्दा बढीको नोक्सानीमा पर्दा टाट पल्टिने अवस्थामा आइपुगेको हो। यसले गर्दा कम्पनीको भविष्यमाथि गम्भीर प्रश्न उठ्न थालेका छन्। गत असोज 22 गते आएको भीषण बाढीले माथिल्लो तामाकोशी जलविद्युत आयोजना ठूलो क्षति भएको थियो। उक्त आयोजनाले राष्ट्रिय बिमा कम्पनीमा बिमा गराएको हुँदा 1 अर्ब 87 करोड रुपियाँ दाबी पेश गरेको थियो। तर बाढीपछि मात्र बिमा कम्पनीले पुनर्बिमा नगरेको तथ्य बाहिर आएको छ। यसले कम्पनीलाई वित्तीय अवस्थामा जानुक लेखेको छ, नाजुक भनेको जानुक अवस्थामा, नाजुक अवस्थामा पुर्याउने देखिएको हो। यसमा तत्कालीन कामु सिइओ सुभाष कोइराला र पुनर्बिमा विभागका प्रमुख डाक्टर सिर्जना पन्तमाथि गम्भीर आरोप लगाएका छन्। यो घटनाको बारेमा राष्ट्रिय बिमा कम्पनीको सञ्चालक समितिले छानबिन सुरु गरेको छ। सुरुमा अनुमान गरिएको क्षतिभन्दा कम दावी भुक्तानी मात्रा माग गरिएको भए तापनि बिमा दावीको साँचो स्थिति प्रकट भएपछि कम्पनीलाई थप नोक्सानी हुने निश्चित भएको छ। कम्पनीको जगेडा कोष 2 अर्ब 33 करोड रहेको छ अरे। ए भगवान्। कम्पनीको जगेडा कोष 2 अर्ब 33 करोड रहेको छ र अहिले सो कोषबाट मात्र अपर तामाकोशी जलविद्युत आयोजनाको बिमा दावी भुक्तानी तिर्ने अवस्था देखिएको छ। यसको परिणामस्वरूप कम्पनीको जगेडा कोषमा 40% नोक्सानी हुने प्रकट भएको छ। यसले कम्पनीको सेयर मूल्यलाई पनि गम्भीर असर पुर्याएको छ। कम्पनी डुब्ने अवस्था सिर्जना नभए पनि बिमा कम्पनीहरूको नियामक निकाय नेपाल बिमा प्राधिकरणले उक्त कम्पनीलाई जुनसुकै बेला पनि समस्याग्रस्त घोषणा गर्ने देखिएको हो। बिमा प्राधिकरणको बिमा ऐन 101 कम्पनी समस्याग्रस्त घोषणा हुनेछ। यसको परिणामस्वरूप सेयर बजारमा उच्च मूल्यमा कारोबार भइरहेको यस कम्पनीको सेयर मूल्य गिरावट हुनेछ र लगानीकर्ताको पैसा बालुवामा पानी हुने चाहिँ निश्चित छ भनेर लेखेको छ। यो विद्वान को रहेछ यार, यो अब नाम छैन।
सुभाष सर नमस्कार। सर, मेरो एउटा नर्मल प्रश्न छ। अब हामीले यिनीहरू बैङ्क वित्तीय संस्थाबाट फर्स्ट क्वार्टर रिपोर्ट जो अब सिएले एप्रुभ गरेर जो अब कम्पनीले आफ्नो फर्स्ट क्वार्टर रिपोर्ट निकालेको छ, जो हेर्दाखेरि हामीले केआरबिएलको यो नन पर्फर्मिङ लोन भनेको 7.727 समथिङ थियो। अब त्यो हेरेर हामीले लगानी गऱ्यौँ, तर यसलाई यो फर्स्ट क्वार्टर एप्रुभ, यो फर्स्ट क्वार्टरको यो चाहिँ केआरबिएलको एप्रुभ गर्ने सिएलाई चाहिँ कुनै कारवाही हुन्छ हुँदैन सर? यसले यत्रो नन पर्फर्मिङ लोनलाई चाहिँ अहिले हेर्दाखेरि त नर्मली 40-45% भनेर भन्छन् यिनीहरूले होइन, तर यसमा देखाउँदाखेरि फर्स्ट क्वार्टरमा 7.727 देखाएको छ। अनि यो हामीले के विश्वास गरेर अब बैङ्क तथा वित्तीय संस्था लगानी गर्ने सर, यो सिए नै बिकाउ भइसकेपछि?
यस्तो सिएहरू बिकाउ भएको सिए जेल गएको छ, भेलुटर ब्याङ्कको भेलुटर गर्ने पनि जेल गएको छ। एउटा जेल जाने सम्भावना भएको भेलुटर यति डरायो कि आत्महत्या गरेको पनि छ होइन। अब हेर्दाखेरि भेलुटर ब्याङ्कको भेलुटर गर्ने कुनै ब्याङ्कको, अब अहिले नाम नभनौँ उहाँको होइन, उहाँले आत्महत्या पनि गर्नुभयो राष्ट्र ब्याङ्कले समात्छ भन्ने थाहा पाएपछि होइन, जेल गइने रहेछ भन्ने कुरा। त्यस कारण भेलुटरको पनि कति थोथोरै छ भने पनि हात कलम हुन्छ। जस्तै कैयौँ भेलुटर इन्जिनियरहरू चाहिँ कुनै पनि ब्याङ्कको भेलुटर गर्न नपाउने गरेको पनि हुन्छ, 5 वर्ष 10 वर्षको सजाय दिएको हुन्छ होइन, त्यस्तो सजाय पनि भोग गरेका हुन्छन्। कोहीको अदालतमा मुद्दा परेर धाइरहेका पनि मैले भेलुटर देखेको छु। उसले जस्तै 50 लाखको जेठोलाई 1 करोड भेलु गरेर 60 लाख रुपियाँ ऋण दिएको हुनाले त्यस्तो पनि जेल चाहिँ जान्छन् र अडिटरहरू पनि जेल चाहिँ जान्छन् है, जेलहरू चाहिँ जान्छन्। अब पालैपेलो होला कहाँको कस, अब नेपाल हो होइन, नेपाल भएको हुनाले त्यस्तो व्यक्तिलाई राष्ट्र ब्याङ्कले दिएर उजुर दिएर होइन, अब त्यसकारण त पहिला एकपल्ट मैले आजभन्दा 1.5-2 वर्ष अगाडि यस्तो यस्तो मिस्टेक हुन्छ, यति यति मिस्टेक गर्नलाई यति कारवाही हुनुपर्छ, यस्तो जेल हुनुपर्छ भन्ने कुरा लेखिरहेको थिएँ नि त। यो उहाँहरूलाई अलिक कम सजाय छ कि यो अडिटरको सजायको हकमा चाहिँ, अडिटरको सजायको हकमा चाहिँ अलिक कम सजाय छ। सजाय चाहिँ छ छन चाहिँ, अब कति सजाय छ मलाई ठ्याक्क थाहा छैन। त्यो सजाय एनआरबीले दिने सजाय भन्दा बढी चाहिँ सेवनले दिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो कि, किनभने स्टक मार्केटलाई कम्पनीको लाइसेन्स चाहिँ दिन्छ राष्ट्रिय ब्याङ्कले, ब्याङ्क वित्त संस्था वा बिएफआईहरूलाई भनौँ होइन, तर त्यसको लाइसेन्स दिएपछि त्यसलाई सेकेन्डरी मार्केटमा ल्याउने काम त सेभेनबाट गर्छ भने सेकेन्डरी मार्केटमा हाम्रो लगानीकर्ताले हेर्ने पाउनुपर्ने सूचनाका हकहरू लुकाउँदाखेरि, गलत सूचना दिँदाखेरि कुन कुन देशमा कस्ता कस्ता कानुन छन् होइन भनेर मैले आफूले एउटा लेख तयार पारेर सेभनलाई कुनै बेला पनि दिएको थिएँ होइन। सिओहरूसम्म सानो मिस्टेकमा पनि 48 घन्टाको जेल छ, 48 घन्टा भए पनि थाहा त भयो नि त, 48 घन्टाको जेल छ, उसले पाउने तलबको जरिमानाहरू छन्। यो चार्टर एकाउन्टेन्ट त्यहाँभित्र पनि उसले फेरि केस गर्न सक्छ नि, मलाई दिएको इन्फर्मेसन चाहिँ यही नै थियो भनौँ भने के गर्ने होइन। त्यसकारण कहाँनिर कसले मिस्टेक गरेको रहेछ, गल्ती गरेको रहेछ होइन, यस्तो ढाकछोप भएको कुरा चाहिँ अब मैले नै यति नै सजाय हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन। सजाय चाहिँ हुन चाहिँ हुन्छ, यो चाहिँ मलाई थाहा छ। भेलुटरको हात कलम भएको मलाई एकदम याद छ होइन। अब गुप्त नाम भएका छन्, कुनै भेलुटर त ब्याङ्कको भेलुसन गरेर त्यो ऋणीको मिलाएर नाफा मुनाफा भनौँ न, अब त्यसकोबाट चल्ने मान्छे हातखुट्टा भएर पलायन भएको मैले देखेको छु होइन, जेल गएको थाहा छ। अदालतको मुद्दा अहिले पनि उहाँहरूको खोपिराख्नु भएको छ। अब मैले अघि पनि सुनाएँ, यो नराम्रो घटना भनौँ, आफूले आफूलाई देहत्याग गरेको पनि छ एउटा इन्जिनियरले होइन। अब जेल जान्न भनेपछि सामाजिक डर भयो, अस्तित्वको कुरो भयो, इज्जतको कुरो भयो। अब अलिकति पैसा, थोरै पैसा कमिसन खाएर अब हुनसक्छ 50 लाखको जेठोलाई 1.5-2 करोड बनाइदिएको, यस्तो यस्तो छन्, यस्तो मानिसहरू जेल चाहिँ जान्छन्, यति चाहिँ थाहा है।
सुभाष दाइ, यहाँ एउटा एकदम एकदम खतरा आयो हाम्रो। अब यो के अरे इन्डिया नेपाल दुवैतिरको हाम्रो एक्सपर्ट हाम्रो विष्णु प्रसाद सरले अर्को क्वेसन राख्नुभएछ होला। यो चिज चाहिँ उहाँले के भन्नुभएको भन्दा अर्को स्ट्याटस आएछ, कारोबार रोक्का गर्नु भनेको लगानीकर्तालाई एक्जिट नदिनु हो। भारतको यस ब्याङ्क र सत्यम कम्प्युटरको केसमा पनि एकै दिन पनि कारोबार रोक्का गरिएको थिएन।
हेरिसकेँ त्यो स्ट्याटस हेऱ्यो मैले लेखिसकेँ, उहाँलाई स्ट्याटस लेखिसकेँ होइन। त्यहाँ र यहाँ फरक छ। यहाँ भनेको के छ, कुनै कम्पनीलाई कोल्याप्स हुनभन्दा बढी यस्तो छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस एकै दिनमा 70% पनि घटाउन मिल्छ नि त, नेपालमा त 10% भन्दा बढी मिल्दैन। हेर्नुहोस् यहाँ घटाउन, फेरि तपाईँले 70% घटाएर बेच्दाखेरि सम्पत्ति अर्काले लगो भन्ने हुन्छ यहाँ। अब कम्पनी यदि राम्रो रहेछ, राम्रै सञ्चालन हुन्छ भने त भोलि यही प्राइसबाट माथि चढिहाल्छ नि, किन डराउनु होइन। फेरि यहाँ तपाईँले धेरै झरो भने अब उहाँले उदाहरण दिनुभएको छ, अब यस ब्याङ्क 600बाट 400बाट 3मा भएको छ, अहिलेकै घाटा भएको लगानी गर्दा घाटा भयो नि, एक्जिट दिनु भनेको अर्कोले पनि घाटा खान्छ नि त फेरि होइन, ठुलो घाटा खान सक्छ। अब यो त्यसकारण भारतमा दियो होला नि, हाम्रो पनि नियम छ नि, भारतीयको नियम हो भने सबै स्टक फ्री छ, प्रमोटर र पब्लिक छैन, जेल छ त्यहाँ, जेल कस्ता कस्ता मान्छे जेल गएका छन् त्यहाँ, मिडिया पनि पत्रकार पनि जेल गएका छन्। हेर्नुहोस्, जस्तै माथिको न्युज लेख्दाखेरि मिस्टेक र गल्ती लेख्यो भने त्यो त जेल जाँदैन नि, तर त्यहाँ त सेयर बजारको बारेमा को कोले बोल्ने कसले पढाउने भन्ने छ। हेर्नुहोस् त्यहाँ भारतमा होइन, भारतको उदाहरण दिनु चाहिँ मिल्दैन, नेपालको नि आफ्नो नीति कानुन छ नि, यस्तो यस्तो गरेको ठाउँमा डिलिट गर्न सकिनेछ भनेर लेखेकै छ नि। राष्ट्र ब्याङ्कले आफ्नो लाइसेन्सलाई यो सम्मको अधिकार प्रयोग गरी गभर्नरले, त्यहाँ तजबिजको अधिकारको कुरा छैन नि, फेरि गभर्नरले सञ्चालक बोर्ड सम्पूर्ण राष्ट्र ब्याङ्क आफैले म त आजदेखि बन्द भनेर सक्दैन, बोर्ड बसेर कारण देखाउ र त्यसको पनि म कम्पनीको राम्रो हुँदा हुँदै नियत बस मलाई नियत खराब गरेर मलाई गभर्नरले यो कम्पनी टाँट पल्टाइदिए भनेर भनेर पुनरावेदन गर्न सक्छ। हामी पनि गएको छौँ कुनै एउटा कम्पनीमा होइन, हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ। आफ्नो मैले त सबै भ्रष्टाचार गरेको छैन, केही गल्ती गरेको बिना रह्यो भनेर। अब स्टक मार्केटको लगानीकर्ताको हिसाबले बोल्ने भए हामी नाफा घाटा भनेको कम्पनीको बढाइ चढाइ वा सेकेन्डरी मार्केटको कुरा हो। कम्पनी नै नरहने टाइपको रहेछ भने सम्पूर्ण जिरो हुन सक्छ, कम्पनी टाँट पल्टेर जिरो पनि हुन सक्छ भनेर हामीले स्टक मार्केटमा सेयर किन्न अगाडि नै पहिल्यै सबैलाई सचेत गराएका छौँ। यदि कम्पनीमा संस्थागत सुशासन, गुड गभर्नेन्स छैन भने भनेर पढाएको चाहिँ छ, कुनै युट्युब भिडियोमा वा क्लब हाउसमा बोलेको चाहिँ छ। अब गुड गभर्नेन्स छ कि छैन, अब कतिसम्म मिस्टेक छ होइन, अलिअलि छ भने सुधारेर दिइहाल्छन्, त्यो डराउनै परेन। बढीभन्दा बढी मिस्टेक रहेछ भने कम्पनी डिलिस्ट भएर कसैसँग सानो भेल्लो बनाएर कसैसँग मर्ज गराइदिन पनि सक्छन्, गराइदिएको इतिहास छ नि त होइन। अरुण फाइनेन्स हेरौँ, एउटा अरुण फाइनेन्स टाटपल्टीकै कम्पनी थियो, ग्लोबलसँग राष्ट्र ब्याङ्कले मर्ज गराइदियो। नेपाल विकास ब्याङ्क यसरी नै प्रक्रियाबाट सकि 1000 रुपियाँको सेयरको प्राइस थियो, यस्तो सूचना आउँदा आउँदै अस्तिको कर्णाली पनि यतिखेरको सम्ममा 300को भाउ आइपुग्नु पर्थ्यो नि त एक महिनाभरिमा, तर हामीले सर्किट लाएर 800को 800 राखिदियौँ। त्यो नेपाल विकास ब्याङ्कको यस्तो सूचना अलिअलि चुवावट हुँदा हुँदै 1000बाट 300मा झरेको चाहिँ थियो नेपाल विकास ब्याङ्क। यो चाहिँ मलाई एकदमै खुल्लम थाहा छ, मेबी 64 65 66 है।
ए सुभाषजी,
म बुझाउँछु, अझै बुझाउँदैछु साथी, एकछिन मलाई नरोक्नु न, म धारावाहिक दिएको बेला नरोक्नु न साथी, म बुझिसकेँ।
ए सुभाषजी, त्यो कर्णालीको
यस्तो भएको चाहिँ
लामो धारावाहिक भयो क्या, लामो धारावाहिक, लामो धारावाहिक।
अब लामो धारावाहिक भने तपाईँ निस्किने हो नि, मैले बोलेको ठाउँमा अरूलाई मन पराइरहेको हुनसक्छ नि त
ल बोल्नुहोस्।
ल है। अब यो रोक्नु भएन नि त, बिचमा रोक्दा अरू मान्छेले इन्फर्मेसन पाउँदैन नि त। 1000को माल 300मा आएको थियो नेपाल विकास ब्याङ्क, पछि प्रभु ब्याङ्कमा मर्ज गराइयो भनौँ न, राष्ट्र ब्याङ्कले रिक्वेस्ट गरिदियो, अब यहाँका सेयरधनीलाई पनि बचाउनु पर्यो, ब्याङ्क पनि राख्नु पर्यो, नाम बिनाको होइन, त्यहाँका सञ्चालकहरू को को जेल पनि गए, के के गए, सम्पत्तिहरू सक्यो। एउटा ठुलो लगानीकर्ताको त्यस बेला 8 करोड पैसा सकिएको मलाई अहिले पनि झलझली थाहा छ कि उनी झापाका लगानीकर्ता चाहिँ हुन्, यो चाहिँ मलाई थाहा छ नेपाल विकास ब्याङ्क खण्डमा होइन। अब यहाँ पनि त्यही कुरा हो कि कर्णालीको विषयमा पनि, त्यस कारण यो ठुलो नगरौँ। यो 300वटा कम्पनीमा एउटा कम्पनीमा संस्थाको सुशासन भएन भने यस्तो हुन्छ, भारतमा पनि हुन्छ, जापानमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ, यो केही कुरा चाहिँ होइन। धन्यवाद।
मैले अघि नैको प्रसङ्गमा एउटा जोडेँ है, त्यो आरबिसिएलको केसमा चाहिँ मैले अध्ययन गरेँ ब्यालेन्स सिट, फेरि थप कुरा आयो है यसमा। कतिपय साथीहरूले चाहिँ प्रिमियम चाहिँ तपाईँको चाहिँ रिइन्सुरेन्स गरेर रहन्छ भन्ने कुरा गर्नुभयो, तर त्यसको इन्कम स्टेटमेन्ट पढ्दै गर्दा चाहिँ तपाईँको त्यहाँ प्रिमियम सिडेड भनेर लेखिरहेछ। भन्ने मतलब उसले कलेक्सन गरेको 66 63 करोडको प्रिमियममा 44 करोड चाहिँ प्रिमियम उसले अर्कोलाई दिएको छ, अनि त्यस बापत चाहिँ उसले चाहिँ 10 करोड रुपियाँ चाहिँ कमिसन पाएको छ। भन्ने मतलब यो चाहिँ रिइन्सुरेन्स हो है। यो ब्यालेन्स सिट पढ्दै गर्दा हेर्नुपर्ने कुरा चाहिँ यो हो। धेरै अब तपाईँहरूलाई थाहा नभएको कुरामा चाहिँ अलिकति कमेन्ट बढी गर्नुभयो जस्तो लाग्यो है मलाई। यो कुराहरू चाहिँ मैले जानकारी गराएँ। प्रिमियम यसले रिइन्सुरेन्स गरेको छ है, यसले 44 करोडको प्रिमियम कसैलाई दिएको छ, आफूले लिएर आएको प्रिमियम, र त्यस बापतको उसले 10 करोड रुपियाँ चाहिँ प्रिमियम कमाएको छ है, त्यसमा कमिसन खाएको छ है। यो पढ्नु होला राम्रोसँग, ब्यालेन्स सिट पढ्नु होला अनि मात्रै कमेन्ट गर्नु होला है साथीहरू। धन्यवाद।
Subhash sir, Subhash sir,
हो, यस्तो बुझाउँदै गर्नुपर्छ।
कर्णालीको चाहिँ 1 अर्ब पैसा चाहिँ
Subhash sir,
RB sir के भन्न खोज्दै हुनुहुन्छ आरबी?
सञ्चालक क्या, त्यो कर्णालीमा नि सञ्चालकले नै 1 अर्ब पैसा चाहिँ हिनामिना गरे भनेर न्युजहरू आइरहेको छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ बिदाको दिन भए पनि बैठक बसेर चाहिँ नियन्त्रणमा लिनु परेको भन्ने कुराहरू आइरहेको छ क्या।
Boom boom. Wishing only does.
हो, त्यो यो भनेको जटिल प्रक्रिया हो।
Subhash sir,
यो जटिल प्रक्रियामा चाहिँ त्यस्तो रहेछ भने धेरैजना जेल जान्छन् हेर्नुहोस् होइन, त्यो सञ्चालकदेखि सबै समातिन्छन्, त्यो पैसा। यो चाहिँ जटिल प्रक्रिया हो। अब यो जटिल प्रक्रिया छ भन्ने त कसरी गेस गर्न सकिन्छ? एक महिनामै भयो, यस्तो कमजोरी हुन सक्छन्। अब यस्तो कमजोरी लास्ट इयर पनि देखेको रहेछ भने म त उसको ब्यालेन्स सिटको किताब मसँग सेयर नभएको हुनाले त्यसका सबै किताब पनि मैले पढ्ने कुरो पनि भएन। कम्पनीको एक पढ्नेमै राम्रो छैन, प्राइसलाई जस्टिफाई मलाई गरेन र म त किन्न सक्दिनँ नि त होइन, म त रिस्क खेल्न सक्दिनँ नि त। जस्टिफाई नगरेको हुनाले मैले बाई गरिनँ, बाई नगरेपछि उसको वार्षिक प्रतिवेदन मैले पढिनँ। योभन्दा अगाडि नै उसले चेतावनी दिएको पत्र चाहिँ त्यहाँ पब्लिस गरेन भने पनि त्यो चाहिँ संस्थाको सुशासनभित्र पर्दैन। तथापि पब्लिस गरेर अधिकांश मान्छेले लगानीकर्ताले हेरिरहेका चाहिँ हुँदैनन्। ठुल्ठुला कमर्सियल ब्याङ्कहरूलाई पनि दिएको चाहिँ हुन्छ, जस्तै नबिलको, एनआइसिएसिआईको सबको ब्यालेन्स सिटको पछाडि, ब्यालेन्स सिट सरी वार्षिक प्रतिवेदन भनौँ, एनुअल रिपोर्ट जुन प्रकाशित हुन्छ, वेबसाइटमा राखेको हुन्छ, त्यहाँ हेर्नु लास्टको पेजमा 3-4 अगाडि पेजमा राष्ट्र ब्याङ्कले के के चेतावनी दिएको छ वा सुझाव दिएको छ वा केही कुराहरू छन् भने त्यसको प्रत्युत्तर पनि खेप्नुपर्छ। प्रत्युत्तर उसले के दियो कम्पनीले भन्ने हो, प्रत्युत्तरै दिन्छ। पहिला यिनीहरूलाई सोध्यो नै, प्रत्युत्तर उसलाई चित्त बुझेन भने उसले एक्सन चाहिँ लिन्छ, वा यस्तो यस्तो गल्ती भयो हामी यो टाइममा सक्छौँ भनौँ भने सुधार्न पनि दिन्छ। सुधार्न टाइममा नसुधारेको हुनाले चाहिँ यो टेक ओभर गरेको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
सर यस्तो 6 महिना टाइम छ सुभाष सर, एउटा कुरो क्लियर गरिदिन्छु। पहिला 6 महिना टाइम दिएको थियो, 6 महिना टाइममा सुधार गर्ने टाइम दिएको थियो होइन। I think 6 महिनासम्म नसुधारे भएर अलिक एक्सन लिएर जस्तो लाग्यो मलाई।
6 महिना त पुगेको छैन नि त। 6 महिना सुधार्न त अस्ति मङ्सिर 11 गतेको पत्र थियो नि, मङ्सिर
होइन होइन, 6 महिना 15 दिन भएको छ भर्खरै।
भर्खरै 15 दिन भएको छ, 6 महिना होइन, 6 महिनाको लागि टाइम दिएको। अनि पछि अब त्यहाँ निक्षेप माग्न आयो नि त मान्छेहरू, त्यो न्युज आएपछि अब डिपोजिट फिर्ता दिन खोज्दाखेरि पैसै भएन। अब उतापट्टि डिपोजिट खातामा देखिन्छ, पैसा दिनलाई पैसा छैन। अनि त्यहीँको एउटा सञ्चालकले चाहिँ यसो यसो भएको भनेर राष्ट्र ब्याङ्कमा भनेपछि अनि 1 अर्ब पैसा चाहिँ त्यहीँको चाहिँ व्यवस्थापनसँग मिलेर चाहिँ त्यहीँको मान्छेले चलाएको भन्ने कुरा आयो। त्यो पैसा फिर्ता अब तत्काल भएन, कहाँ लगानी गरेको थियो जग्गा सग्गा यताउता कहाँ लगानी गरे होला नि, तत्काल आएन नि त। नआएपछि उनीहरूले नि बिदाको दिन भने नि बसेर इमर्जेन्सी मिटिङ बसेर अनि त्यहाँबाट कब्जा लिइहालेका छन्। राष्ट्र पहिलो न्युज निक्लिया त 15 दिन एक महिना नि भएको छैन नि।
त्यसले 6 महिना टाइम दिएको थियो क्या, मैले हेर्दा नि।
महिना भयो, एक महिना भयो, मङ्सिर 10 गते निक्लेको, अहिले एक महिना भयो।
एक महिना भनौँ न, लगभग एक
एक महिना।
हजुर हजुर।
महिनै भयो। अब उनीहरूले त्यहाँ सुधार हुने देखिया भए 6 महिनालाई छोडिदिए। अब त्यहाँ झन् त्यहाँ अप्ठ्यारो त्यहाँ अवस्था आउने भएपछि अनि राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिइहाल्यो रहेछ। बिचबाटोमा दिएको छ त्यहाँ, मैले न्युज पनि पिन गरेको माथि त्यहाँ, त्यही पढेँ हो मैले चाहिँ।
मैले पनि पढेँ, अब त्यही होला भन्ने सम्झेको छु। अनि यो आउँदा चाहिँ म रमाएको चाहिँ होइन नि फेरि, यो आउँदा तपाईँ त पुरा, तपाईँ र सुरज त रमाई रमाई धेरै स्टार्टर लेख्नुहुन्छ भनेर लेखिरहेको रहेछ मान्छेले गाली, उनीहरूको सेयर हो।
होइन, सेयर चाहिँ नरोकिया भए हुन्थ्यो सुभाषजी, सेयर चाहिँ नरोकिदिया भए हुन्थ्यो। अब कारोबार चाहिँ कस्तो भने मान्छेको सम्पत्ति बन्धक भए जस्तो भयो। अब यस्तो न्युज आउँदा आउँदै
ए आरबी सर, तपाईँ जतिको जेन्युन मान्छेले के आधारमा खुल्ला गर्ने भन्नु त अब त्यो केआरबिएलको अहिले?
त्यो नरोके त हामी जस्तो फस्ने फेरि थाहा छ तपाईँले सर्किट
होइन
अनि सानो लगानी खुल्ला गर्दा फसाउँदैन नि त धेरै सेयर हुनेवालाले, अब त्यस्तो रोकेकै ठिक
सर्किट लगाउँछ।
होइन, फसाउँछै भन्ने हुँदैन नि त,
हो।
ए आरबी सर, तपाईँ जतिको मान्छेले यस्तो कुरा नगर्नु यार, सुहाउँदैन दाइ।
फसाउँछै भन्ने हुँदैन क्या त, आउँदा आउँदा थाहा पाइहाल्छ नि।
के भन्ने सर?
होइन, अब यो होइन, यो उनै नगरे भए त अब मर्का त पऱ्यो नि कसैलाई, हुन त उनीहरू उचालेर किनेको हो एउटा योजनाबद्ध तरिकाबाट।
अनि दाइ अब त्यो भाँड भैलो भएको कम्पनी हामीले किनिदिनु पर्ने दाइ?
होइन, हामी नकिन्ने, हामीले किन्न
त्यो भाँड भैलो
अनि
पर्छ भन्ने
भएको कम्पनी कसले किन्ने अब?
कसले किन्ने, कसै कोही न कोही फस्छन् भनेर बरु जति फसेको छन् त्यति नै फस्छन् भन्ने राष्ट्र ब्याङ्कको धारणा हो कि बा?
अनि त्यो खुल्ला गर्नु र बन्द गर्नु के फरक भयो त अब?
राष्ट्र ब्याङ्कको त त्यही हो, नयाँ नफसुन्, स्क्याम नहोस्, यसमा उचालेर कसैले साना नफसुन् भन्ने त हो। तैपनि एउटा कसैको सम्पत्ति चाहिँ बन्धक भयो कि
होला।
तर
भन्ने कुरा हो क्या मेरो चाहिँ।
यस अब यो कुरा गर्नु भने त मिलेन नि त आरबी सर, अब यही भएर मिल्दैन क्या हाम्रो कुरा, यही भएर मिल्दैन।
सर, जो फस्यो फस्यो नि त, सम्पत्ति सबैको सम्पत्ति हो नि।
अब यस्तो कारबाही र संस्थाको सुशासन नभएको कम्पनी अनि टाट पल्टेर गयो जान पनि सक्छ कम्पनी भनेपछि त अब किन अर्कोले किन्नु टाट पल्टे कम्पनी चाहिँ? यसलाई यो सुधारेकै राम्रो, यो सुधार्नेमा रोकेरै काम गरेको राम्रो।
ल ठिकै छ, सुधारेको राम्रो हो, सुधारेको त राम्रो
यो भएन भने चाहिँ झन्झट।
त्यो नेगेटिभ त्यो रिपोर्ट आएको दिन नेगेटिभ यसले
हो। सुधारेको त ल राष्ट्र ब्याङ्कले आउँदा सुधार्ने हो।
भनेर 6मा एक्जिट दिए, अब के हुन्छ?
नबढेको भए कोही मान्छे गएर बाई गर्दैन थियो क्या, नेगेटिभ हुन्थ्यो, प्राइस घट्दै आउँथ्यो। जब सर्किट लाग्यो नि मान्छे वास्ता नगरेर बाई गर्न गयो कि मान्छे डुब्न कारण त्यो हो नि।
अब त्यो सर्किट लगायो उनीहरूले लगाएको चाहिँ सकेसम्म अब यो न्यु यो आइहाल्यो, अब त्यो अलिक उचालेर एक्जिट हुनको लागि होला ठुला त्यो सेयर होल्डरहरूले अब भ्याएनन् भनौँ न अब।
हजुरको त्यो छ नि, एक दिन जब न्युज आएको थियो एक दिन मार्केट घटेको थियो। जब न्युज मार्केट घटेपछि भोलिपल्ट के भयो, सर्किट लाग्यो। सर्किट लागेपछि के भयो, मान्छे भ्याटाबाट अब हो अहिले त बढ्ने नै रहेछ, अब यिनीहरूले बाई गरे केही फरक पर्दैन सबै। अन्त हामी यता सेना लगानको बाई गरेको छ।
ल अब
अब त्यो।
कानुनमा भएकै चिज टेकेर बाहिर के अरे रोकेका हुन् कारोबार, यसमा डिबेट गर्नु भएन।
यसलाई यो छोडिदिउँ, यो अब बन्द भइसक्यो कारोबार। अब यो विषयलाई धेरै नउछाल्नु, आज सक्दिउँ सर।
उनीहरूले कानुनी आधार नै बनाएर चाहिँ बन्द गरेको भएर त्यति धेरै डिबेट गर्नु जरुरी जस्तो चाहिँ लाग्दैन है। कानुनी आधारमा नटेके भए चाहिँ किन इलिगल गरिस्, यो गरिस्, ऊ गरिस् भन्ने कुरा हुन्थ्यो होला।
अब भोलिलाई खुराक आइसक्यो त माथि उहाँ, ए आरबिसिएलको खुराक एक एक दिनमा एउटा खुराक ल्याउँछन्। अस्ति रको एजेन्टको खुराक आयो।
त्यही त होइन, 26 करोड कम्पनीले 1 अर्ब भनेपछि पो पढ्नु पर्ने बाध्यता बनायो। ल हेर्ने यस्तो हुन्छ।
त्यही त हो नि। कति रिजर्भ 2 अर्ब छ अरे उसले भनेको।
कहाँ रिजर्भ यार, इक्विटी नै 17 अर्बको रहेछ कि उसको त्यो कम्पनीको इक्विटी भनेको सेयर होल्डरको फन्ड 6460 कि कति त पर किताको चाहिँ तपाईँको भ्यालु छ, नेटवर्थ छ। अब कहाँ 2 अर्बले मान्छ यार 26 करोड कम्पनी 6400 हुनलाई।
जे होस् बजारमा हल्ला चलिरहेछ, एकदम उपस्थिति राम्रो छ बजार। अब चाहिँ एक किसिमको चाहिँ के अरे तातिँदै, इन्जिन तातिँदै जस्तो छ है यहाँ सरहरू, विज्ञ सरहरू धेरै समाचार दिने पछि फ्याँकिरहेछन्, कुनै कुनै फ्याँकिरहेछन्।
ठिक छ। यसलाई पनि चलाउनु पर्यो, एसटिसीलाई चलाउनु पर्यो, सिआइडीलाई चलाउनु पर्यो कि त्यो किन्नु पर्ने छ अलिअलि।
ल अब नयाँ टपिकमा डिस्कसन गरौँ। अलि विद्वान सरहरूबाट सुनौँ। राति सुत्नुभन्दा अगाडि ज्ञान गुणका कुरा सुन्नु राम्रो हो। सुनौँ ल।
हाम्रो पन्त सरले टेक होम मेसेज दिनुहुन्थ्यो, अब यहाँ लक्ष्मी दाईले दिनुहुन्छ कि भनेको, लक्ष्मी दाई बोल्नुहुन्न, बोलाउँदा पनि सरले च्याट मात्रै लेख्नुहुन्छ।
होइन, आइतबार 10% घटायो भने उठाउनु हुँदैन पवनजी?
के चाहिँ हो?
त्यही अहिले हल्ला गरेको कम्पनी।
हल्ला गरेको कम्पनी त उठाउनु भनेर अस्तिदेखि विचार गरेको, अलिक महँगो छ, त्यही भएर पैसा पुग्दैन,
होइन, अब
त्यो चाहिँ
विचार चाहिँ गर्दैछु।
10% घट्यो भने 50 किता, 20 किता, 10 किता, 15 किता जतिले पनि हो नि त।
मिल्दैन गुरु।
अँ, एउटा चाहिँ राख्नुपर्छ भन्छन्, अब हेरौँ के हुन्छ। अलिकति त्यो त्यही हो, यस्तै गजाङगुजुङ गजाङगुजुङ गरेको छ।
मेरो इन्टेन्सन चाहिँ किनौँ भन्ने होइन है, मैले चाहिँ गलत गलत सूचना चिरे मात्रै हो।
अलिकति आर्थिक सुशासन त छैन नि त यो कम्पनीमा पनि, त्यही भएर नहेरेको, त्यस्तो नहेर्नु भन्छन् हुन्छ नि त विज्ञहरूले। अब माल चाहिँ छ, चिज चाहिँ छ भित्र, अनि आर्थिक सुशासन चाहिँ खै रिपोर्ट सिपोर्ट अडिट सडिट गरिसकेको छैन। अब त्यो हामीलाई भन्दैन, माथि एकैचोटि पुर्याउँछन्, के गर्ने गर्ने। अब लगभग लगभग 2 वर्ष अगाडि 3 वर्ष अगाडि पनि धेरै साथीहरूले किने 2200 1800तिर, 18,000तिर, 22,000तिर। अनि अब त्यहीँको त्यहीँ थन्क्या थन्कै छ। अनि त्यही भएर अलिक डर पो लागेर आउँछ। अब कुनै दिन त देला प्राइस पे गर्ला यसले, तर कहिले कहिले भन्ने कुरा हो क्या। अब आर्थिक सुशासन भन्ने कुरा कता कता पनि अलिकति केही न केही त सुन्नेकै हो। यो त यसलाई त मैले उ गरिनँ, यो चिजलाई त त्यत्रो धेरै उ गरिनँ सामान्य हेर्दै गर्दाखेरि। अब यहाँ अरू सरहरू हुनुहुन्छ, अरू सरले के भन्नुहुन्छ, तलबाट अझै विज्ञ सरहरूले कुरा गर्दै हुनुहुन्छ, म हेर्दै।
मेरो इन्टेन्सन चाहिँ यो किन्नु नकिन्नु भन्ने थिएन, मैले चाहिँ यो गलत इन्फर्मेसन भएर चिर्न मात्रै कोसिस गरेको है साथीहरू। धन्यवाद।
ब्यालेन्स सिट हेर्न आएन।
यो ट्रेडरहरूको चाहिँ एक्सपर्ट ट्रेडर एक्सपर्टहरूको नेट चाहिँ किन यस्तो हुन्छ?
ए हामी बिच अनि
सोनामजी तपाईँ के हो? हाम्रो यो विष्णु बस्याल सरको पनि त्यस्तै, तपाईँको पनि त्यस्तै, यो भएन नेट यार।
अहिले आएको छैन? आवाज बुझिएछ? परिवर्तन गुरुचोटि, परिवर्तन
तपाईँले बोल्यो भने आधी आउँदैन।
के भन्नु पर्यो भन्नु त?
गुरु नै आइसक्नु भएछ त। परिवर्तन गुरु नै आइसक्नु भएछ। गुरुलाई नमन है गुरु। आरबी सर नि आउनु भएको रहेछ। सम्पूर्ण सर म्यामहरूलाई नमस्ते। राजु सर तल बसेर ठोक्या ठोक्या हुनुहुन्छ।
मेरो नाम लिएर के भन्दै हुनुहुन्थ्यो तपाईँले, त्यो चाहिँ भन्नु त पहिला।
ब्यालेन्स सिटमा बिग्रियो अरे, पढ्दाखेरि बिग्रियो भन्छन् शिव सर। यहाँ मलाई मेसेज आयो। अब तपाईँले चाहिँ
ब्यालेन्स सिट बिग्रिएको छैन, पढ्नु नि राम्रोसँग, त्यो अक्षरलाई गनी गनी पढ्नु पर्यो क्या, सुन्न गर्नु पर्यो।
यस्तो गर्नु रे, अब शनिबार चाहिँ घाम तापेर मजाले ब्यालेन्स सिट पढ्नुहोस् है भन्नुभएको छ मलाई। शिव सरलाई पढ्न शनिबार चाहिँ घाममा बसेर पल्टी पल्टी ब्यालेन्स सिट हेर्न लाउनुहोस् है भन्नुभएको छ।
ठिक छ, म पढौँला, घाम तापेर सुन्तला खाँदै पढौँला, no problem.
Hello, how are you? I am from Palestine.
को आयो प्यालेस्टाइनबाट? कसले मिस्टर रोजरलाई तान्नुहुन्छ? मिस्टर रोजरजी आउनु भएको छ।
ए उल्टो बुझ्नुभयो, सिकाउन चाहिँ भन्नु भनेको हो अरे। फेरि मेसेज आयो शिव सर, हजुरले उल्टो बुझ्नुभएछ मेसेजलाई। अब फेरि त्यो चाहिँ मैले उहाँलाई चाहिँ सिक्नु भनेको होइन, हामीलाई फेरि राम्रोसँग सिकाउनु भनेको हो अरे। सरी है शिव सर, मैले मेसेजै आदि अधुरो लेखेर हो क्या, त्यो बुझ्नै गाह्रो भएको।
ए मैले धन्यवाद दिएँ उहाँलाई, मैले ब्यालेन्स सिटै पढ्न आएनन् भन्न थालेँ कि भनेर अलिकति फेरि आफ्नो पढाइमा अलिकति कमजोरी भयो कि भन्ने लाग्यो क्या मलाई फेरि। सरी, I'm sorry यार।
सोनामे डाँका रे यी बुढा, यी एउटा बुढा आएछन्, बुढालाई तानौ यहाँ माथि। डाँका भन्दै आएछन् त किन हो नआउने?
ल अब गुड नाइट। ल म त्यति त्यही त्यसो सान्त्वना दिन मात्रै आएको। अब स्टक मार्केटमा कर्णाली बेरी जस्तो कुदे तापनि मेरो फ्यान फलोवर चाहिँ पुरा बुलिस भएछन् क्या, पुरा बढेका बढै गरेछन् आज, किन बडो थाहा भएन। फेसबुकमा मलाई फलो गर्ने चाहिँ आज एकैचोटि 200-250 जना जति चाहिँ बढेर आएछन् क्या। यो अब किन आयो भनेरै छक्कै परेँ म। सबै जति छोडेका।
यहाँ तपाईँको यहाँ प्रवेश हुँदा हेर्नु त कत्रो पुलिस छ यो रुम। तपाईँले प्रवेश गर्नु पर्यो कि हामीलाई पनि यसो अलिकति पार्ट तपाईँहरूले दिएर पठाएर छोडिदिनु पर्यो हामीलाई पनि। यो रुमलाई चाहिँ हरेक चोटि पुलिस
यहाँ अहिले कति छौँ हामी? यहाँ कतिजना छौँ र यहाँ?
छौँ नि 500 जना प्लस।
यहाँ
ए ल साथीहरू, मलाई फलो गर्नु होला, मैले जानेको कुरा राम्रो लेख्छु, सुझाव पनि दिनु होला।
490 जना छौँ।
यो मेरो यो डिपीभित्र चाहिँ मेरो फेसबुक आइडी छ, फेसबुकमा म्यासेज आइडी छ, त्यहाँ हजुरहरूले फलो गरेर केही जानेका कुराहरू वा केही।
तपाईँको क्वेरीहरू म्यासेन्जरमा सोध्न पनि मिल्छ, कैयौँ पर्सनल कुराहरू पनि छन् भने मैले जानेसम्मको आइडिया चाहिँ म दिन्छु है। यति कुरा हो मैले जानेको कुरा चाहिँ।
ल यहाँ कमेन्ट आयो
सुभाष सरले कतै क्लास
सुभाष सर,
सुभाष सर हजुरलाई।
लिन जाँदै गर्दा मलाई नि सँगै लानु पर्यो यार।
सुभाष सर,
सुभाष दाई,
सुभाष सर,
त्यो
एउटा कुरा भन्नु पऱ्यो कि।
हजुरले कतै क्लास लिन जाँदै गर्दा चाहिँ मलाई नि सँगै लानु पर्यो क्या, म नि ज्ञानी बन्नु पर्यो अलिकति।
होइन, अब तपाईँ सबै ट्रेडर हुन्छ, म ट्रेडरले त्यो 72 घन्टामा कहाँ पैसा कमाउँछ भन्न म सक्दिनँ नि त।
सुभाष सर,
त्यही कारण त्यो मसँग तपाईँले नपढेको राम्रो। अब सबै 72 घन्टामा कमाउने खोज्ने मात्रै छ, म त
म ट्रेडर होइन क्या, तपाईँकै ग्याङको हो, म पनि तपाईँकै ग्याङ हो म नि।
त्यो हो र हाम्रो ग्याङ होइन, हाम्रो ग्रुप हो।
सुभाष सर,
ग्याङ भनेको ट्रेडरको हुन्छ, ग्रुप भनेको इन्भेस्टरको हुन्छ।
हो, ग्रुपको हो।
सुभाष सर,
हस्, धन्यवाद।
हजुर हजुर, मलाई बोलाउनु भयो क्या।
सुन न, के अरे तपाईँको के यो कर्णाली डेभलपमेन्ट जुन राष्ट्र ब्याङ्कले के अरे गरे नि भन्नाले बन्द गरे नि, तपाईँलाई चाहिँ यो कुराले गर्दा तपाईँको फन्डामेन्टल स्थितितिर कतिको उसो होला भन्नाले फन्डामेन्टल चल्ला कि अब यसले गर्दा कि कस्तो असर पार्ला यसले, त्यति भनिदिनु न।
फन्डामेन्टल स्टक मार्केट भनेकै फन्डामेन्टलले चल्ने हो, नीतिले चल्ने हो अनि फन्डामेन्टलले चल्ने हो। कोही मान्छे व्यक्तिगत रूपमा म चलाउँछु जस्तो पाए त्यस्तो कम्पनी भने ऊ सकिन पनि सक्छ वा अर्कालाई सक्न सक्छ, दुईटामा एउटा चाहिँ ग्यारेन्टी हो होइन। यस्तो कुरा संसारमा भएका छन्, योभन्दा अगाडि जापानमा भएका थिए, भारतमा भएका थिए, नेपालमा पनि यो प्र्याक्टिस गरियो। अब किन गरियो भन्दा हामीहरूलाई गर्न सक्दैनथे, हामी त सचेत थियौँ होइन, तर नयाँ मानिसलाई गरियो। कसले गरियो? नेफ्रापिची गरियो। अब मान्छेले किन हेर्छ? चार्ली मुगरले भनेको छ कि स्टक मार्केट भनेको त्यस्तो ठाउँ हो जहाँ प्राइस नै सबै थोक हो भनेर हेर्ने मान्छेको ठुलो जमात हुन्छ। भेल्यु भन्ने चिज चाहिँ नथिङ हो भन्ने मानिसको समूह हुन्छ, त्यहाँ थोरै हुन्छ। ती चाहिँ भेल्यु भनेको कुरा बुझ्दैनन्, प्राइस मात्रै हेर्छन्। अब फ्लोर सिट हेर्ने अनि प्राइस मात्रै हेर्ने भएको हुनाले आम इन्भेस्टर इम्याच्योर टाइपमा हुनुहुन्छ, उहाँहरूलाई त्यो हिसाबले मोटिभ गरियो, मोटिभेट गरियो। त्यसरी नै उहाँहरूको पैसा चाहिँ कसै न कसैले दोहोरो लगिदियो, लगिदियो नि त होइन, लान त कसैले कमाइदियो पनि। यसो हेर्दा ब्रोकरलाई घाटा छैन, राज्यलाई पनि घाटा हुँदैन नि। फेरि राज्यले क्यापिटल गेन पाएको छ, राज्यलाई फाइदै छ, रियालिटीमा गर्ने भए देशलाई चाहिँ फाइदै छ, राज्यले त ट्याक्स लियो, तर सर्वसाधारण चाहिँ नोक्सान हो। अब हामीले त्यस बेला सेयर भनेको सम्पत्ति हो भन्दाखेरि मैले त्यसलाई सच्याएँ नि, सेयर भनेको सम्पत्ति हो, जोखिम सहितको सम्पत्ति हो, सेयर बराबरको हैसियत छैन भनेर बोलाएको चाहिँ न्यु रोडको जग्गा, थानकोटको जग्गा, सीतापाइलाको जग्गा, रानीगाउँको जग्गा, रुकुमको जग्गा एक रोपनीको क्षेत्रफल बराबर हुन्छ क्या, तर त्यसले गर्ने अर्निङ पावर, डिभिडेन्ड पावर दिन सक्ने त्यसको भेल्युहरू भोलि चाहिँ फरक हुन्छ। जग्गा त जग्गै हो नि भनेर मानिसहरूले वा त्यो चाहिँ अलिक थोर जग्गा छ त्यहाँ चाहिँ धेरै मान्छे आउँछन् भनेर गफको तालले, हावाको तालले, सामाजिक सञ्जालको तालले पैसाको पावर देखाएर लान्छन्। अब कोही टेक्निकल एनालाइसिसले स्टक मार्केटमा चल्ने नै पैसाले हो भनिदिए पनि अब पैसा भएको मान्छेले कम्पनी उठाउँछ, उडाइदिन सक्छ। अब उसले उडाइदिएर कहाँ लगेर बेच्छ, त्यो बेचेपछि नोक्सान त हामीले नै खाउँछौँ नि। हामीले उडाएको कम्पनी हेर्नु, उडाएको कम्पनी उदाहरण हेरौँ, पहिलोपल्टको बुलमा गोर्खा फाइनेन्स उड्यो 1500, 1 रुपियाँ डिभिडेन्ड पनि दिएन, तल आयो होइन। डिभिडेन्ड दिएका कम्पनी पनि त्यो भएर घाटा भएर त्यो फरक पार्यो, तर फेरि त्यसलाई उडाइदिएन। अब अर्को उडाइदियो होला एनएफएस, एनएफएस उड्यो होला 2500 पुग्यो होला। बुलमै स्टक मार्केटको टोटल हेर्ने भए 10% मात्रै घटेको छ 3000बाट यहाँ, तर त्यो कम्पनी 50% भन्दा बढी नोक्सान भएको होला होइन। यस्तो हुन सक्छ। अब यो घाटा नाफा पनि हाम्रो हो, यो कुरामा केही बोल्नु पर्दैन, धेरै मानिसले भनेको हुनाले मैले बोलेको चाहिँ छैन, तर सर्वसाधारण साना साना मान्छे चाहिँ फस्लान् कि भन्ने डर। अब फस्न सँगसँगै कम्पनीभित्र संस्थाका सुशासन भएन भने फेरि जिरो हुन सक्छ, कम्पनीभित्र संस्थाका सुशासन भएन भने फेरि जिरो हुन सक्छ, जिरो हुन सक्छ, तपाईँको हुन सक्छ भनेको होइन, मेरो भयो भनेर सुनाएको छु, मेरो भयो नि त। कहिले भयो? यस्तै एउटा ट्रेडरले उठाइदियो कम्पनी, हो नै भनौँ, अब उसकै पछि गऱ्यौँ, ऊ पनि सक्यो सकिन त होइन, ऊ पनि सक्यो, म पनि सकिएँ। ऊ सकिँदा म सकिएँ 64 सालको 20 लाख रुपियाँ। राम्रो कम्पनी भएको भए आज सायद त्यो पैसा 5-6 करोडको हुन्थ्यो। नराम्रो कम्पनी भएकोले 20 लाखले 1 रुपियाँ पनि पाएको छैन 18 वर्षमा, 18 वर्षमा। र अहिले पनि कारबार चाहिँ हुँदैन। यदि मसँग 20 लाख मात्रै थियो भने त म त 64 सालको जोगी, त्यो पैसाले सूर्य विनायकमा 2 रोपनी आउँथ्यो हेर्नुहोस्, त्यहाँको 2 रोपनी 2 करोडको त हुने रहेछ आज पनि होइन। त्यस्तो हिसाबले जिरो भएको मेरो आफ्नै कहानी छ नि त, मै डुबेको छु नि त। संस्थाको सुशासन नहुँदाखेरि कम्पनी टाँट पल्टेको रहेछ है। धेरैवटा कम्पनी टाँट पल्टेको कम्पनीको नाम मैले पढाउँदा किन देखाएको, नेकोनियर किन देखाएको?
होइन? मध्यमाञ्चल ग्रामीण विकास ब्याङ्क किन देखाएको, गोर्खा रबर टायर किन देखाएको? यस्तै कम्पनी कुनै दिन आउन सक्छ है त्यसका हेर्दाखेरि। अब यो कुराले यी कम्पनी कमजोर देखिन सक्छ भन्नेको। अब टेक्निकल भन्दै साथीहरूले टेक्निकलमा कर्णाली विकास ब्याङ्क आज रोक्का हुन्छ भनेर कहीँ देखेन, कहीँ देखाएको छैन, टेक्निकलको हिसाबमा कहीँ छैन, कुनै क्यान्डल त्यस्तो छँदै छैन। बेरिस डाइभर्सन बनेको थियो। अब तर मान्छेले सेयर बाहिरमा उडाइदिइहाल्छ नि, लो क्याप छ भन्दै उडाइदिइरहे मान्छेले, होइन? बेरिस डाइभर्सन चाहिँ बनेको थियो टेक्निकलमा हेर्ने भए। फन्डामेन्टल्ली भए एक महिना अगाडि नै राष्ट्र ब्याङ्कले सूचित गरेको थियो। अब गुदीको हिसाबले गर्ने भए कम्पनी गुदीवान कम्पनी चाहिँ छैन। कम्पनी स्थापना भएको लगभग 16-17 वर्षै भयो। कर्णाली विकास ब्याङ्क भनेको नेपालगञ्जमा हेड अफिस राखेर खोलेको कम्पनी मेबी 65 सालभन्दा पछि खोलेको, 63-64को दौडानमा खोलेको जस्तो मलाई लाग्छ। भने यो कम्पनीले दिएको हिसाब गर्नुहुन्छ भने 7-8 वर्षमा रिटर्न भनेको केही दिएकै छैन। बेरिस कालखण्डमा कम्पनीको गुदी नहुँदा यो कम्पनी पनि 60 भन्दा मुनि झरेको थियो। बेरिस कालखण्डमा मैले किनेको थिएँ, 100को कम्पनी 60 भन्दा मुनि चाहिँ भएको थियो। पछि मैले 250 हुँदा चाहिँ बेचेँ। कम्पनीले रिटर्न नदिने, म पनि त्यस बेला कैयौँ कुरा जान्दैन थिएँ नि त, होइन? जान्ने भएपछि त मैले कम्पनी कसरी चल्ने रहेछन्, के हुँदा रहेछन्, होइन? बजारमा डुबेपछि धेरै कुरा सिकिन्छ। म डुबेपछि सिकेको, तसर्थ तपाईँहरू डुब्नुहोस् अनि सिक्नुहोस् भन्न खोजेको होइन। म डुबेर तनाव भएँ, पैसा सकिँदा मान्छेले डोमेट भयो, मलाई पनि मरौँ मरौँ फिलिङ हो। यस्तो लगानीकर्ता साथीहरू मरौँ मरौँ फिलिङ नहोस् तपाईँहरूलाई, तपाईँहरू पनि नोक्सान हुन्छ, डुबौँ डुबौँ डुब्न सकिन्छ। डुब्नुभन्दा अगाडि नै बरु पढ्नु न भन्न खोजेको, सिक्नु न भन्न खोजेको। डुब्ने कम्पनी लिएर नडुबौँ, बन्जी जम्प हाम फाल्दाखेरि पनि डोरीसहित हाम फालौँ है, यो बिना डोरीको चाहिँ डेन्जर हुन सक्छ भन्न खोजेको। अब तथापि यो कम्पनी अहिले डुबिहाल्यो म भन्न सक्दिनँ, भनेको पनि छैन है। फेरि तपाईँले डुबो भन्न मिल्दैन, कारबार रोक्का गरेको छ, हल्ट भएको छ। हाम्रा पनि 6वटा कम्पनी पहिला हल्ट भएकोमा 5वटा सुटकेरै गए, एउटा मात्रै पछि खुलो, होइन? यस्ता भएका छन्। अब यो कम्पनी खुलोस् भन्ने मेरो कामना, मनकामना चाहिँ राख्छु, होइन? मनकामना चाहिँ राख्छु। यति कुरा राखेँ, धन्यवाद।